बुवा भनेको त एउटा जिउँदो देवता हो छोराछोरीको लागि। अहिले भूमिकाले आफ्नो बिहा मरो 30-35 लाख खर्च गरेर धुमधामसँग गर्नुपर्छ भनेर अड्डी कसिसकेपछि भूमिकाका बुवा पिरमा पर्नुहुन्छ र आफ्नै श्रीमतीसँग कुरा गर्नुहुन्छ, छोराहरूसँग कुरा गर्नुहुन्छ। अब त्यत्रो पैसा म बुढो मान्छेले कता खोजेर लिएर आउने, आफू साथमा एक रुपियाँ छैन। अब सबै सम्पत्ति बेचेर छोरीको बिहे गरिदियो भने छोराहरूलाई, ती तीन भाइ छोराहरूलाई अंश के दिने भनेर उनी एक्लै सोचमग्न हुन्छन् र पिरमा पर्छन्। अब तैपनि के गर्ने, छोरी त छोरी नै हो, उसले नबुझिदिएपछि अब यस्तो छोरी कसैको नहोस् भन्छन् र उनले नबुझिदिएपछि अब उसले हामीलाई माया साथ सपोर्ट नगरे पनि आफूले जन्माएको छोरी हो, अब के गर्ने, माया त लाग्छ नै। अब हो तेरो बिहा मैले बाउबकिनी गरिदिन्छु, अब पिर नमान भनेर उनले आफ्नो सम्पत्ति नै बेचेर भए पनि, सम्पत्ति धितो राखेर भए पनि, जसरी भए पनि छोरीको बिहे 30-35 लाखले गरिदिने बाचा गरिरहेका हुन्छन्। अब उनी त्यही छोरीको बिहेको ऋण निकाल्नको लागि सहकारीमा जान्छन् र उनी जाँदाखेरि धेरै पैसा निकाल्न हुन्न, 10 लाखभन्दा बढी ननिकाल्नु है बुवा भनेर भीम भने पछि पछि लाएर गएका हुन्छन् र सहकारीबाट लोन ल्याएर अनि बहिनीको बिहा फिक्स गराउने योजनामा भीम पनि छन् र सहकारीबाट पैसा लिएर आएपछि उनी बुवासँग सँगै गएका थिए र दाजुलाई पनि ल दाइ बहिनीको बिहा यति गते गर्ने भयो भनेर आफ्नो दाइलाई पनि भन्छन् र दाइ आफ्नो घर व्यवस्था मिलाएर भुवन र भुन्टीलाई त्यहाँ व्यवस्था मिलाएर श्रेयालाई घरमा छोडेर म आउँछु भनेर आफ्नी श्रीमतीसँग पनि सरसल्लाह गर्छन् र भूमिकाको बिहे धुमधामले गर्ने तयारी गरिरहेका हुन्छन्। यो हाम्रो पितृसत्तात्मक देशमा यो दाइजो परम्परा पनि छ। दाइजो परम्पराले पनि मान्छेहरूलाई अकालमा ज्यान पनि गुमाएको छ। यस सिरियलमा पनि भूमिकालाई दाइजो चाहिएकै कारणले, भूमिकाका कारणले दाइ भाउजूहरू पनि समस्यामा परेका छन्, बुवा आमा पनि तनावमा हुनुहुन्छ। अब दाइ भाउजूहरूले टिको लाएर गए के हुन्छ भनेर भनिरहेका हुन्छन्। होइन, मेरो बिहा धुमधामसँग गर्ने हो, म टिको लाएर जान्न, तिमीहरूले मेरो धुमधामसँग बिहे गरिदिनुपर्छ भनेर भूमिकाले भनिरहेकी हुन्छन्। भन्न त तैपनि आफ्नो मुटुको टुक्रा जस्तो छोरी उनले हुर्काएर बढाएर अनि फेरि कन्यादान गरेर दिने हो र छोरी आफ्नो एउटा मुटुको टुक्रा कन्यादान गरेर दिँदा पनि त्यहीसँग फेरि सम्पत्ति सँग दिनुपर्ने, यो भने एउटा समाजमा चलिआएको परम्पराले एकदम असहज बनाइरहेको छ। तैपनि उनीहरूले जेन तेन त्यो खर्च जुटाएर अब भने धुमधामसँग आफ्नी छोरी र बहिनीको बिहे गर्दैछन्। तर बहिनीको बिहे भए पनि भूपेन्द्र भने उठेर बहिनीको बिहेमा बहिनीलाई ज्वाइँलाई टिको लगाउन आउन सक्ने अवस्था चाहिँ छैन र भुन्टी पनि अब भूपेन्द्रलाई छोडेर आउन सक्ने अवस्थामा भएनन्। भूपेन्द्र र भुन्टी भने अब घरमै बजारमै बसेर अब बहिनीको बिहाको शुभकामना मात्रै दिने भए। श्रेया पनि भूपेन्द्र एकदम बिरामी छन्, भुन्टीलाई मात्रै एक्लै छोड्यो भने अप्ठ्यारो हुन्छ भनेर जान सक्ने भएनन्। अब भूपेन्द्र निको भएपछि बिहे भएको भए सबै परिवार एकजुट भएर जान्थे। भूपेन्द्र बिरामी छन्, त्यसो हुँदाखेरि श्रेया भुन्टी पनि जान सकेनन्। अब अरू परिवार मिलेर धुमधामसँग भूमिकाको बिहे गर्छन् र भूमिकालाई बिहेको शुभकामना र उनको घरबार राम्रो होस्, भूमिकाकी नन्द भुन्टीकी नन्द अस्ति नपरुन् पक्कै पनि र भुन्टीकी नन्दले भुन्टीलाई दिएको दुःख अहिले सिरियलमा कसैले भोगेका छैनन्। अब भूमिकाकी नन्द भने पक्कै पनि त्यस्ती नपर्लिन् कि उनले भुन्टीलाई रुवाएकोले कि सराप लागेर यिनकी नन्द पनि त्योभन्दा कडा पर्ने र हक्का हक्का गरेर यिनको जगल्टा लुच्दिने पो हुन् कि के भन्न सकिन्छ। र पालाको पैँचो अहिलेसम्म भुन्टीलाई यिनले रुवाएकी थिइन्, भोलि यिनलाई पनि त्यस्तै हुने हो कि। अब गाउँमा हिँड्यो, गाउँमा आए, गाउँमा बेइज्जत छ। भूमिकाको कुरा लिने हो भने यो गाउँमा बेइज्जत भइसक्यो। अब भूमिकाको कुरा गर्दा अरूका बोयफ्रेन्डले नि छोडे, अरू यसरी कुरा गर्दाखेरि लाज लागिसक्यो, गाउँकै बेइज्जत भयो भन्छन् बाहिर टोल छिमेकमा जाँदाखेरि। अब भने भूमिकालाई त्यस्तो नहोस्, भूमिकालाई पनि राम्रो होस्, भूमिकाका कारणले भूमिकाको घरमा र माइत दुवैतिर राम्रो होस्, हाम्रो पनि शुभकामना छ। यस्तै छ, आफूले जस्तो गर्यो भोलि त्यस्तै भोग्न पाइन्छ भनेर यो समाजमा भनिरहेका हुन्छन्। त्यसो हुँदा भुन्टीलाई भूमिकाले दिएको दुःख यिनलाई भोग्न नपरे हुन्थ्यो। भूमिकाले त भुन्टीलाई गर्नसम्म गरिन्, ठुली भाउजूसँग मिलेर घरबाट निकाल्न पनि खोजिन्। यो भुन्टी अलक्षिनिया हो, यसले गर्दा मेरो बिहा हुन नसकेको हो, सबै भएको हो भनेर ठुली भाउजूसँग मिलेर तथा नाम गरे आमा छोरीले, तर पनि केही लागेन। सत्य सावित्री थिइन् भुन्टी र उनी आफू कहिल्यै पनि झुटो थिएनन् र उनी डगिनन्। तर पनि यिनीहरूले भूमिकाले आमालाई भाउजूलाई कुरा लाएर घरबाट निकाल्न त खोजेकै हुन् नि, तर पनि उनको केही सिप चलेन र पो। जसरी उनले आफ्ना आमालाई भाउजूलाई लाएर आफ्नी भाउजूलाई घरबाट निकाल्न खोजेकी छिन् नि, त्यस्तै गरेर यिनका नन्दहरूले पनि सब परिवार लाएर यिनलाई घरबाट निकाल्न खोजे भने भूमिकाको अवस्था के होला र भूमिकाकी आमाले कसो गर्लिन्? अब यो कहिल्यै उनले कल्पना गरेकी छन्? छैनन् नि। अब त्यसो हुँदा कसैलाई पनि अति गर्नु, अत्याचार नगर्नु। साह्रै गरेपछि त आफू आएको ठाउँ नि देखिन्छ अरे भन्छन्, अति गर्नु हुँदैन। भूमिकाले त साह्रै गरेकी थिइन् नि भुन्टीलाई। बल्ल भूमिका घरबाट गएपछि सुखको र आनन्दको सास फेर्न पाउँछिन् होला भुन्टीले। अब त खेदो खन्ने मान्छे अलिक कम हुन्छन् कि, सबैलाई कुरा लाएर जसरी भूमिकाले भुन्टीको खेदो खनिरहेकी थिइन्, अब त्यो खेदो खन्ने मान्छे एउटा भए पनि पक्का घट्छन् होला। र अब भने भुन्टी आनन्दले निदाउन पाउने छिन् कि, अब त्यो भने हेर्न बाँकी नै छ। र भूमिकालाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना दिँदै भुन्टीको जीवनमा जस्तो भूमिकाको जीवनमा कहिल्यै पनि यस्तो नन्द नपरोस्। हजुरहरूलाई भूमिकाले आफ्नी भाउजू भुन्टीप्रति निभाएको व्यवहार कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।